सरकारी जग्गा भोगाधिकार र लिज सम्बन्धी कार्यनीति उल्लङ्घन गरी सत्तारुढ दल नेकपा र राजपाले सार्वजनिक जग्गा र त्यसमा बनेका भवन प्रयोग गर्दै आएका छन्। काठमाडौँ महानगरपालिका धुम्बाराही स्थित पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठानले भोगाधिकार पाएको सरकारी जग्गा र त्यसमा बनेको भवनमा नेकपाले अनाधिकृत सम्झौता गरी पार्टी कार्यालय सञ्चालन गर्दै आएको हो। सरकारले भोगाधिकार दिएको जग्गा तेस्रो पक्षलाई लिजमा दिन नपाउने नीति हुँदा पनि नेकपाले प्रतिष्ठानसँग मासिक 2,25,000 भाडा बुझाउने गरी जग्गा र भवनको प्रयोग गर्दै आएको छ। बल्खु पार्टी कार्यालय तयार नहुन्जेल केही समयका लागि भनेर तत्कालीन नेकपा एमाले भवन र जग्गा प्रयोग गरे पनि पछि भाडा बुझाउने गरी नै 3 वर्षको सम्झौता गरेर पार्टी कार्यालय सञ्चालन गरेको प्रतिष्ठानले जनाएको छ। पार्टी कार्यालयले गर्दा आफूहरूलाई भवन अपुग भएको भन्दै प्रतिष्ठानले पार्टी कार्यालय सार्न भने पनि नेकपाकै दबावमा प्रतिष्ठानले फेरि 2 वर्षको सम्झौता गरेको बताइएको छ।
र अहिले पनि उहाँहरू बसिरहनु भएको छ। तर हामीले चाहिँ भरिसके हाम्रो गतिविधि गर्नलाई, हाम्रो पासाङ लामो फाउन्डेसनले गरेको उद्देश्यहरू पुरा गर्न लागि केही हामीले स्पेस पनि चाहिएको, जग्गा ठाउँ पनि चाहिएको कारणले हामीले भरिसके खाली गरिदिए राम्रो हुन्थ्यो भन्ने खालको कुरा चाहिँ हामीले राख्दाखेरि उहाँहरू अझै पनि पूर्ण रूपमा कार्यालय सञ्चालन गर्न हामीले बनाउन अलिकति असमर्थ रहेकोले थोरै समय दिनुहोस् भन्ने खालको उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ। केही भाडा लिने गरी त हामीले एग्रिमेन्ट गरेका छौँ, तर त्यो भाडा लिने गरी एग्रिमेन्ट गरेपछि सर्टेन टाइम सिद्धिएर अब अहिले चाहिँ उहाँहरू लगभग लगभग जानुपर्छ भन्ने हाम्रो मनस्थिति हो।
पासाङ ल्यामु पर्वतारोहण प्रतिष्ठान सञ्चालनका लागि 2063 सालमा सरकारी स्वामित्वमा रहेको धुम्बाराही स्थित 5 रोपनी 1 आना 1 पैसा 1 दाम जग्गा प्रतिष्ठानलाई दिएको थियो। तर 2072 सालको भूकम्पपछि तत्कालीन नेकपा एमालेको बल्खु स्थित पार्टी कार्यालयमा क्षति पुगेपछि एमाले अनाधिकृत रूपमा पार्टी कार्यालय धुम्बाराहीमा सारेको थियो। सत्तारुढ दल नेकपाको मात्र होइन, बबरमहल स्थित राजपा केन्द्रीय कार्यालयले पनि सार्वजनिक जग्गा र भवन अनाधिकृत रूपमा प्रयोग गर्दै आएको हो। मधेसी निजामती कर्मचारी मञ्चलाई सरकारले भोगाधिकार उपलब्ध गराएको जग्गामा राजपाले पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। यस विषयमा कुरा गर्दा राजपाका महासचिव केशव झाले मधेसी निजामती कर्मचारी मञ्चको भवन खाली रहेको हुँदा लिखित सम्झौता नभई मौखिक सहमतिका आधारमा पार्टी कार्यालय सञ्चालन गर्दै आएको बताएका छन्।
अब कुन ठाउँबाट यो कानुनको हामीले उ गर्यौँ, विपरीत गर्यौँ, त्यो सहित आयो भने हामी चाहिँ कानुनलाई सहयोग गर्छौँ।
तपाईँहरू सर्न तयार हुनुहुन्छ?
हामीलाई अप्ठ्यारो छैन। हामीलाई यदि हाम्रो यो यदि गैर कानुनी काम हो भने र त्यसको यदि कुनै आधार छ कि यो गैर कानुनी हो, त्यसकारण हामीलाई यदि कतैबाट यसमा चाहिँ निगरानी हुन्छ र हामीलाई यदि केही त्यो भनिन्छ भने हामी यसको विकल्प खोज्न तयार छौँ।
त्यस्तो केही
लिखित छैन, तर उहाँहरूलाई परेको बेलामा सहयोग हामीले गरिरहेका छौँ।
भनेपछि तपाईँहरू यति वर्ष यहाँ बस्नुहुन्छ भन्ने त्यो पनि छैन, अनिश्चित।
त्यस्तो कन्ट्याक्ट छैन।
यसरी सार्वजनिक जग्गा र भवनलाई अनाधिकृत रूपमा प्रयोगमा ल्याएको विषय संसदमा समेत प्रवेश गरेको छ। सार्वजनिक जग्गाको सत्तारुढ दलले नै दुरुपयोग गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले त्यसबारे सत्य तथ्य सदनलाई जानकारी गराउन माग गरेको छ।
सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टीले त्यो सार्वजनिक जग्गालाई नियम मिचेर, कानुन मिचेर नेकपाको पार्टी कार्यालय धुम्बाराहीमा सञ्चालन गरेको कुरा आवाज उठिसकेको छ। सम्मानीय सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयले नियम मिचेर जुन सार्वजनिक जग्गालाई भोगाधिकार गरिराखेको छ त्यसको प्रतिष्ठामाथि बढी चिन्ता गरौँ र त्यसलाई बचाउने कोसिस गरौँ।
सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 अनुरूप भोगाधिकार प्राप्त संस्थाले तेस्रो पक्षलाई दिए उक्त जग्गा तत्काल जफत हुन सक्ने प्रावधान छ। तर राजनीतिक दलहरूले आफ्नो शक्तिको आडमा सार्वजनिक जग्गालाई दुरुपयोग गरेको सहजै बुझ्न सकिन्छ। प्रधानमन्त्री निवास बालुवाटारको जग्गा र अन्य सार्वजनिक जग्गा व्यक्तिका नाममा अतिक्रमण भएको समाचार आइरहँदा पार्टी कार्यालय नै सार्वजनिक जग्गामा सञ्चालनमा रहेको देखिनुले सबैलाई आश्चर्यमा पारेको छ। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।